ओम नमो शिवाय। नमस्कार दर्शकवृन्द, म ज्योतिष कमल भट्टराई। ज्योतिष शास्त्र अनुसार धनु राशि हुने व्यक्तिहरूका लागि २०७६ साल के कस्तो रहनेछ भन्ने बारेमा संक्षिप्त जानकारीका साथ उपस्थित भएको छु। धनु राशि हुनेहरूका लागि २०७६ साल सामान्य मिश्रित फल दिने वर्ष हुनेछ। धार्मिक तथा सामाजिक कार्यमा समाहित हुने अवसर जुर्नेछ। यात्राको प्रबल सम्भावना पनि देखिन्छ। परिवार तथा घनिष्ठ साथीहरूका साथ कुनै पवित्र तीर्थस्थलको भ्रमण होला। उद्योगी व्यापारीहरूको लागि पनि वर्ष सामान्य लाभदायक देखिन्छ। सोचेअनुसार मुनाफा आर्जन गर्न कडा परिश्रम गर्नुपर्ने योग देखिन्छ। खर्चालु समयको योग देखिन्छ। घर जग्गा तथा सवारी साधन प्राप्तिको योग पनि देखिन्छ। कुनै नयाँ व्यवसायमा लगानीको प्रचुर सम्भावना पनि देखिन्छ। व्यावसायिक प्रयोजनको लागि लामो तथा छोटो दूरीको यात्रा भइ नै रहला। यात्रा मनोरञ्जनपूर्ण तर खर्चालु हुने योग देखिन्छ। मध्यान्तर पछिको समय भने धनु राशि हुनेहरूका लागि शुभ फल दिने देखिन्छ। रोजगारीमा पदोन्नति तथा वैदेशिक रोजगारीका क्षेत्रमा सफलता प्राप्त हुनेछ। आकस्मिक धनलाभको योग देखिन्छ। राज्य पक्षबाट पुरस्कृत हुने योग देखिन्छ। लामो समयदेखि रोकिएका पारिवारिक समस्या स्वत हट्दै जाने तथा घर परिवारमा माधुर्यता छाउनेछ। विद्यार्थीवर्गहरूको लागि वर्ष उत्तम देखिन्छ। सोचे अनुसार नै सफलता होला। पठन पाठनमा मन जाने हुँदा उत्कृष्ट नतिजा ल्याउने योग देखिन्छ। प्रेममा मध्यम समय छ। पति पत्नीबीच आत्मीय तथा घनिष्ठ सम्बन्ध बन्नेछ। सन्तानका आकाङ्क्षा राख्ने जोडीका लागि मनोकामना पुरा हुने योग देखिन्छ। सन्तान सुख प्राप्त हुनेछ। जन्मकालीन शनि प्रतिकूल हुनेहरूका लागि भने वर्ष सङ्घर्षपूर्ण नै देखिन्छ। शरीरमा आलस्यता बढ्ने, मनमा शान्ति पैदा हुने, आत्मविश्वासमा कमी आउने तथा मान सम्मानमा आघात पुग्ने योग देखिन्छ। जन्मकालीन शनि प्रतिकूल हुनेहरूले शनि महाकाल, छिन्न भिन्न देवी तथा महाबङ्गलामुखीको आराधना गरी शनि स्तोत्र पाठ गर्ने, तुलसीको मुठमा जल चढाउने तथा देवी पूजा जस्ता नित्य कर्म गर्नुका साथै ज्योतिषको सल्लाहमा राशि अनुसारको रत्न प्रयोग गर्दा शनि प्रतिकूल हुँदा आउने विपत्तिबाट मुक्ति पाइनेछ। हस्त दर्शकवृन्द, २०७६ साल हामी सबैको लागि सुखमय बनोस्, यही कामनासहित बिदा हुन चाहन्छु। श्री पशुपतिनाथले हामी सबैको रक्षा गरून्।